आदरणीय सम्पूर्ण मिथुन राशिका दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मिथुन राशिको मासिक राशिफलको बारेमा चर्चा गर्छौँ। तपाईलाई लाग्छ कि ज्योतिषले गरेको भविष्यवाणी ठ्याक्कै मिल्छ त? आकाशमा रहेका ग्रहहरूले के मानिसको जीवनमा साँच्चीकै प्रभाव पार्छ त? ग्रह अनुसार नै मानिसको भाग्यरेखा हुन्छ त? ग्रहको अनुसार नै हाम्रो कर्म, पेसा, व्यवसाय परिवर्तन हुन्छ त? ग्रहले नै गर्दा हाम्रो जीवनमा सुख दुःख, उन्नति प्रगति हुन्छ त? त्यो लाग्न सक्छ, हो हुन्छ। आकाशमा घुमेका ग्रहहरूले नै हाम्रो जीवनमा सफलता असफलता भन्ने कुराहरू दिइरहेको हुन्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो एउटा पृथ्वी छ। यो पृथ्वीमा कहिले चाहिँ बर्सात हुन्छ, कहिले तपाईँको गर्मी हुन्छ, कहिले जाडो हुन्छ। यो कसरी हुन्छ? आखिरी पृथ्वी त्यही हो, सूर्य त्यही हो, हैन? यो कसरी हुन्छ भन्दा आकाशमा घुमिरहेका ग्रहको किरणको आधारमा हाम्रो पृथ्वीमा प्रभाव पार्छ। त्यसैले यो पृथ्वी घुम्दै जाँदाखेरि जब यो 365 दिन घुमिरहेको छ नि, घुम्दै जाँदा ग्रहहरूको प्रभाव पनि पृथ्वीमा फरक फरक समयमा फरक फरक चक्रमा चाहिँ ग्रहहरूको प्रभाव फरक हुन्छ। त्यसैले कुनै समयमा गर्मी हुनुको कारण त्यो हो, गर्मी हुन्छ। कुनै समयमा तपाईँको जाडो हुन्छ, जाडो हुन्छ। कुनै समयमा फेरि बर्सात हुन्छ, पानी पर्छ। कुनै समयमा यो पृथ्वीमा रहेका बोट बिरुवाका पातहरू झर्छन्, कुनै समयमा फेरि बोट बिरुवाका पालुवाहरू पलाउँछन्। हो, जसरी पृथ्वीमा रहेका बोट बिरुवाहरूमा प्रत्यक्ष असर परेको हामी देख्छौँ नि, हो हाम्रो शरीरमा पनि त्यही हो। हामी जे कुरा देख्दैनौँ नि त्यो कुरा विश्वास गर्दैनौँ। सबैभन्दा ठुलो गल्ती भनेको तपाईँको त्यही छ। के छ? जे कुरा देख्दैनौँ त्यसलाई विश्वास गर्दैनौँ। हामीले हावा देख्छौँ? देख्दैनौँ नि। तर विशेष यन्त्रको उपकरण प्रयोग गऱ्यौँ भने हावा वायुमण्डलमा देख्छौँ। हो, हावा भएन भने हामी 5 मिनट पनि अक्सिजन नभए बस्न सक्दैनौँ। त्यस्तै गरेर के हुन्छ भन्दाखेरि ग्रहको किरण पनि हाम्रो शरीर वरिपरि 9वटै ग्रहहरूको किरण आइरहेको हुन्छ। जो जसको मान्छेको चाहिँ जन्मिने बेलाको ग्रहको किरणहरू, ग्रहहरूको प्रभावहरू राम्रो छ नि, हो त्यो व्यक्तिको राम्रो उन्नति, प्रगति, सफलता हुन्छ। र जुन जुन मान्छेको ग्रह बिग्रिरहेको छ त्यो ग्रहको पालो आउँदाखेरि त्यो मान्छेले दुःख पाउँछ। यो कुराहरू ख्याल गर्नु पर्यो। त्यसैले सावधानी रहनुपर्ने अवस्था रहन्छ। र विशेष गरेर आज म तपाईँको माझमा यस्तो कुराहरू बताउँदैछु। मिथुन राशि एउटा यस्तो भाग्यमानी राशि हो जो विक्रम सम्वत 2083 साल भाद्र महिनामा सफलता प्राप्त गर्नको लागि ग्रहको एकदमै साथ सहयोग रहेको छ। काम गर्ने पालो तपाईँको। त्यसैले हामी के गर्छौँ, काम गर्दैनौँ, मेहनत त गर्नु पर्यो नि, होइन? मेहनत नगरेर त हुँदैन। र तपाईँलाई म अर्को अनुरोध गर्छु, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह, दशा, चिना, कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँले सिधा हामीलाई के गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्ने, डाइरेक्ट फोन गर्ने अनि ग्रह दशा हेराउन सक्नुहुन्छ। अब भने म ढिला नगरिकन के भन्छु भन्दा आज भाद्र महिनाको कुन कुन गतिहरू राम्रा छन् तपाईँको चाहिँ मिथुन राशिको बारेमा चर्चा गर्छु। भाद्र महिनामा तपाईँको लागि कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ रत्न, शुभ दिशा, शुभ बार, सबै कुराहरूको बारेमा चर्चा गर्छु। र 9वटा ग्रहहरूले तपाईँलाई दिने शुभ र अशुभ फलको बारेमा पनि चर्चा र परिचर्चा गर्छु। सबभन्दा पहिले हामी के गरौँ, मिथुन राशिको लागि सूर्य ग्रहबाट हेरौँ। मैले बारम्बार तपाईँलाई भन्ने गर्छु, मासिक राशिफलमा सूर्य ग्रहको चाहिँ नेतृत्वलाई चाहिँ विशेष हेर्ने गरिन्छ। सूर्य भनेको ग्रहको राजा हो। जब ग्रहको राजा बलियो भयो भने सबै बलियो हुन्छ, हैन? हाम्रो घरको हाम्रो चाहिँ बुवा बलियो हुनुभयो भने बुवाले राम्रो कमाउनु भयो, बलियो हुनुभयो, जागिरी नोकरी खानुभयो भने घर परिवारलाई पनि राम्रो हुन्छ, होइन र? त्यसै सूर्य ग्रह राम्रो भयो भने के हुन्छ, सूर्य भनेको ग्रहको राजा, राजा राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यसैले मिथुन राशिको भाद्र महिनामा सूर्य ग्रह राम्रो छ। कसरी भन्दा तेस्रो भावमा सूर्य ग्रह आफ्नै घरमा गएर बसिरहेछ। बलवान अवस्थामा मानियो। तेस्रो भावमा तपाईँको भावको हिसाबले सूर्यलाई कारक मानिन्छ र जहाँ सूर्य आफ्नै घरमा छ, त्यसैले सूर्य आफ्नै घरमा भएको हुनाले मिथुन राशिको लागि विक्रम सम्वत 2083 साल भाद्र महिनामा तपाईको आत्मविश्वास बढ्नेछ। सूर्यले हेर्ने भनेको के हो? आत्मविश्वास। त्यसैले तपाईमा एक किसिमको ऊर्जाहरू बढी लिने, आत्मविश्वासहरू बढी लिने र तपाईलाई सकारात्मक ऊर्जाहरू प्राप्त हुने। र ज्योतिष शास्त्रमा हामी के भन्छौँ? सूर्य भनेको पिता हो। त्यसैले पिताको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सुन्दर र राम्रो पक्ष तपाईको माझमा रहेको छ। आदरणीय तपाई जति पनि तपाईको चाहिँ यहाँ रहनुभएका मिथुन राशिका व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2083 साल भाद्र महिनामा तपाईलाई बुधादित्य राजयोग परिरहेको छ। बुधादित्य राजयोग भन्ने बित्तिकै तपाईको नेतृत्व कला, तपाईको बौद्धिकता कला, तपाईको बोल्ने कला र तपाईको चाहिँ मान सम्मानको पदीय दायरको कला राम्रो हुन जान्छ भाद्र महिनामा मिथुन राशिको लागि। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो तेस्रो भावबाट हेर्ने भनेको हामीले धन पनि हेर्छौँ, धन कमाइ हुन्छ। तेस्रो भावमा शनि ग्रह सूर्य ग्रह बस्यो भने आर्थिक हिसाबले आम्दानी हुन्छ। तेस्रो भावबाट हामीले हेर्ने भनेको दाजुभाइ पनि हेर्छौँ। त्यसैले दाजुभाइ, दिदीबहिनी, साथीभाइको साथ सहयोगहरू तपाईँलाई जुट्छ, उहाँहरूको सहयोगको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामीले तेस्रो भावबाट हेर्ने भनेको दिदीबहिनी पनि हेर्छौँ, दिदीबहिनीको माध्यमबाट पनि साथ र सहयोग रहन्छ। तेस्रो ठाउँबाट हामी हेर्ने भनेको पराक्रम हो। तपाईमा एक किसिमको ऊर्जा, तपाईमा एक किसिमको आत्मविश्वास एकदमै राम्रो र पराक्रम राम्रो हुने भएको हुनाले विगत लामो समयदेखि रोकिएका कामहरू बन्छन्। तेस्रो भावबाट हेर्ने भनेको हामीले के हेर्छौँ? हाम्रो नोकरी हेर्छौँ, हाम्रो चाहिँ विशेष गरेर खेलहरू हेर्छौँ, हाम्रो चाहिँ विगतमा रोकिएका कामहरू बन्ने कुराहरू हेर्छौँ र तपाईको लागि शत्रुलाई परास्त गर्ने कुराहरू हेर्छौँ। त्यसैले मुद्दा मामिलामा जित हासिल हुनेछ, शत्रुलाई परास्त गर्न सकिन्छ, विगतमा लामो समय रोकिएका कामहरू बन्नेछन्, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। यी र यस्ता कुराहरू तपाईको सकारात्मक हुन्छ, राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो एउटा शुभ पक्ष हुन्छ भनेर विशेष गरेर भाद्र महिनाको यो मासिक राशिफल विशेष गरेर मिथुन राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेको अवस्था यहाँनिर देखिन्छ। अब अर्को कुरा हामी जान्छौँ। विशेष गरेर विक्रम सम्वत 2083 साल भाद्र महिनामा मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ अब के छ भन्दाखेरि तपाईको दोस्रो भावमा बृहस्पति उच्च अवस्थामा रहेको छ। आर्थिक कुराहरू गर्छौँ, धन कमाउने कुराहरू यहाँनिर आउँछ। हामीलाई जीवनमा कुनै पनि पेसा व्यवसाय गर्छौँ, चाहे जागिरी खाउँ अथवा विदेश जाउँ, कुनै नोकरी गरौँ, कृषि गरौँ, हामीलाई त पैसो चाहिन्छ। जबसम्म हामीले आम्दानी गर्न सक्दैनौँ हाम्रो जीवन चलाउनलाई गाह्रो हुन्छ, किनभने हामीले आफ्नो लुगाफाटा किन्नु पर्यो, खाद्यान्न किन्नु पर्यो, हामीलाई पैसा चाहिँ चाहिन्छ। अब यहाँनिर मिथुन राशिको लागि के छ भने दोस्रो भावमा बसेको बृहस्पति ग्रहले धन चाहिँ दिन्छ। तपाईको मेहनत अनुसार तपाईले भाद्र महिनामा पैसा कमाउनुहुन्छ। तर एउटा कुरा याद गर्नुहोला, मैले भन्छु भाद्र महिनामा मिथुन राशि पैसा कमाउनुहुन्छ, धन कमाउनुहुन्छ भन्छु, तर तपाईले धन कमाउन सक्नु भएन भने यहाँनिर एउटा तपाईको समस्या छ। के छ भन्दा तपाईको जन्मिने बेलाको ग्रहहरू अहिले आएर बिग्रिरहेको पनि हुनसक्छ। त्यसैले आफ्नो जन्ममितिबाट ग्रह दशा तपाईले हेराउनुहोला। यो नम्बर छ, मैले तपाईलाई जानकारी दिइसकेको छु, त्यो ख्याल गर्नुपर्छ है त। तर पनि कर्मस्थानको ग्रह बृहस्पति धनस्थानमा उच्च अवस्थामा छ, सप्तमी स्थानको बृहस्पति तपाईको धनस्थानमा छ भनेपछि तपाईको व्यवसायको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, तपाईको कामको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, धर्मकर्म, धार्मिक तथा आध्यात्मिक र बौद्धिक क्षमता प्रदर्शन गरेर धन कमाउन सक्नुहुन्छ, पार्टनरको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, जीवनसाथीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। आर्थिक पाटो राम्रो छ। यो बृहस्पति ग्रहले के गर्छ? अर्थ उपार्जनतिर राम्रो बनाउँछ। बृहस्पति आफैमा शुभ ग्रह हो, जो उच्च अवस्थामा धनस्थानमा गएर बस्यो भने यसले धन अर्थ उपार्जनको लागि राम्रो बनाउँछ। त्यसैले यो राम्रो पक्ष यहाँहरूको माझमा देखिएको छ। अर्को कुरा के छ भने शनि मित्रगत हिसाबले कर्मस्थानमा गएर बसिया छ। शनि भनेको फलामको प्रतिनिधित्व गर्ने, शनि भनेको काम, जागिरी, नोकरी आदि कुरा पेसा व्यवसायको नेतृत्व गरिरहेको हुन्छ। त्यसैले मैले यहाँ भन्न खोजिरहेको के हो भने विक्रम सम्वत 2083 साल भाद्र महिनामा शनि ग्रह कर्मस्थानमा रहेको हुनाले तपाईको लागि के छ, काम अवश्य पाइन्छ। लामो समयदेखि बेरोजगार हुनुहुन्थ्यो, रोजगार हुनुहुन्थेन, काम खोजेको खोजै हुनुहुन्थ्यो, सरकारी जागिरको लागि लोकसेवा लड्नु भएको थियो, जागिरी प्राप्त हुन्छ, पहिले नै जागिरी गर्नुभएको छ, तपाईको बढुवाको योग हुन्छ, जागिरीमा सम्मानको अवस्था हुन्छ र तपाई यो शनि ग्रह भनेको फलाम हेर्छ।
गाडीहरू किन्न चाहनुहुन्छ, स्कुटर भए मोटरसाइकलहरू भयो भने चाहिँ तपाईँले गाडीहरू किन्ने हो भने यो शनि ग्रहले तेस्रो भावको शनिले के गर्छ, तपाईँलाई गाडीहरू दिन्छ। तपाईँले गाडीहरू किन्न सक्नुहुन्छ, फलामको कामहरू गर्न सक्नुहुन्छ, त्यो राम्रो भयो। भाग्यस्थानको ग्रह शनि कर्म स्थानमा रहन्छ, भाग्यले तपाईँलाई साथ दिन्छ। जबसम्म भाग्यले साथ दिन्न मान्छेले जिन्दगीमा केही गर्न सक्दैनन्। त्यसैले हामीले भाग्यलाई चाहिँ बुझ्नुपर्छ। जबसम्म हामीले भाग्यलाई चिन्दैनौँ, जबसम्म हामीले भाग्यलाई चाहिँ बुझ्न सक्दैनौँ, तबसम्म हामीले सफलता प्राप्त गर्न गाह्रो हुन्छ भन्ने ज्योतिषीय यो जानकारी मैले तपाईँको माझमा दिइरहेको छु। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईँको गुरुजन, मानेजन, अग्रज व्यक्तिको सहयोग रहन्छ। कर्मस्थानको शनिले के गर्छ, तपाईँलाई काम दिन्छ, परिश्रमको फलहरू दिन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र शनि भनेको कर्मस्थानमा रहँदा विदेश पनि राम्रो बनाउँछ। विदेश जाने तयारी गर्नुभएको मिथुन राशिको लागि राम्रो। पहिले विदेशमा हुनुहुन्छ, सहज र सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने तपाईँलाई दिन्छ, त्यति आत्तिनुपर्ने अवस्था यहाँहरूले देखिन्न। अब यो मिथुन राशिको लग्नमा मङ्गल छ, एकादशम भावको मालिक हो र छैटौँ स्थानको मालिक मङ्गल छ। मङ्गलले तपाईँलाई अलिकति केही गर्छ भन्दाखेरि तपाईँमा चाहिँ आत्तिने अनि त्यसपछि तपाईँको छिटो रिसाउने त्यस्तो खालको दिन्छ। तपाईँको मङ्गल भनेको पराक्रम, तपाईँमा छिटो छिटो अलि जोस जाँगर आउने त्यस्तो दिइरहेको हुन्छ। अलिकति ख्याल गर्नुहोला, आफ्नो इमोसन जुन जोस जाँगरहरू छ, आत्तिने बानी छ, त्यसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था रहन्छ। यो माङ्गलिक दोष पनि बन्न जान्छ लग्नमा मङ्गल रहँदा, त्यो ख्याल गर्नु पर्यो। आम्दानी स्थानको ग्रह लग्नमा रहनु र तपाईँको लागि छैटौँ स्थानको ग्रह लग्नमा रहनु, मङ्गलले शत्रु परास्तता गर्न सकिन्छ, तर अनावश्यक आरोप लाउनेहरू तपाईँलाई धेरै भेटिन्छन्। त्यसैले अनावश्यक आरोप लगाइ माग्नबाट तपाईँले जोगिनु पर्यो, अनावश्यक आरोपबाट ख्याल गर्नु पर्यो भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। र त्यही अनुसार भाद्र महिनामा तपाईँको चाहिँ विशेष गरेर सावधानी भएर मिथुन राशि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिष शास्त्रको मान्यता तपाईँलाई हामीले बताइरहेको अवस्था देखिन्छ। आज हामी तपाईँको मिथुन राशिकै कुरा गरिरहेका छौँ। मिथुन राशिको लागि चाहिँ कुराकानी गरिरहँदा शुक्र ग्रह चतुर्थ भावमा गएर बसेको छ। शुक्र ग्रह चतुर्थ भावमा नीच अवस्थामा गएर बस्यो भने पारिवारिक समस्याहरू केही जटिलता तपाईँको चाहिँ भाद्र महिनामा आउन सक्छ। किनभने शुक्र ग्रह नीच छ। शुक्र ग्रह नीच हुनु भनेको घर परिवारमा केही असमझदारी बढ्न सक्छ, कुराहरू नमिल्न सक्छन्। त्यसैले कुनै पनि कामहरू गर्दा घर परिवार आफन्त सबैको साथ लिएर सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। अवश्य मिथुन राशि तपाईँहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शुक्र भनेको पढाइ स्थानको ग्रह हो। मिथुन राशिका व्यक्तित्वहरू तपाईँले चाहिँ पढाइमा भाद्र महिनामा अलि मेहनत गरेर अगाडि बढ्नुपर्छ र मेहनतका साथ पढ्नुपर्छ र तपाईँको पढाइमा अलि ध्यान केन्द्रित बनाउनुपर्छ। र शुक्र भनेको प्रेमको कारक हो। वैवाहिक जीवन र प्रेम सम्बन्धबाट विशेष गरेर तपाईँले सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। त्यसरी अगाडि बढ्नुभयो भने सहज हुन्छ र सरल तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र जहाँसम्म तपाईँको लागि विक्रम सम्वत 2083 साल भाद्र महिनाको यो अवस्था आयो। भाद्र महिनाको यो अवस्था आउँदाखेरि तपाईँहरूको लागि मासिक राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। र यहाँसम्म तपाईँको यस्तो अवस्था हेर्दा तपाईँको लागि चाहिँ मिथुन राशिको विशेष कुरा यो भाग्यस्थानमा राहु गएर बसेको छ, गुरुसँगको सम्बन्ध बिगार्न सक्छ, धर्मकर्म आदि कुराहरूमा नास्तिक बनाउन सक्छ। त्यसैले आफ्नो धर्म आफ्नो संस्कारलाई तपाईँले नछोड्नुहोला, गुरुको अग्रज व्यक्तिको चाहिँ सम्मान गर्नुहोला, उहाँहरूको चाहिँ सम्मान, उहाँहरूको सल्लाह, उहाँहरूको चाहिँ मार्गनिर्देशनबाट अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ मिथुन राशि। भाद्र महिनामा केही लगानी बढाउनुहोस्, तपाईँको आम्दानी बढ्छ, बिजनेसमा राम्रो हुन्छ, फलामको व्यवसाय राम्रो, होटलको व्यवसाय राम्रो हुन्छ र त्यसै गरी शिक्षासँग सम्बन्धित बिजनेसहरू तपाईँको राम्रो हुन्छ। नोकरी क्षेत्रमा केही ऊर्जाशील भएर अगाडि बढ्नुहोस्, तपाईँलाई भोलिको दिनमा सम्मानहरू आउनेछ, सम्मान प्राप्त गर्न सक्ने खालको हुन्छ। त्यसरी तपाईँ कामहरू गर्नुहोस्, त्यो पनि राम्रो रहेको छ। मिथुन राशिको लागि मैले यहाँ जोड्न खोजिरहेको के छ भन्दा तपाईँले राशिको आधारमा रत्न भनेको पन्ना लगाउन सक्नुहुन्छ र यो रत्न पसलहरूमा पाउँछ। पन्ना रत्न तपाईँले औँठी लगाउने भन्नुहुन्छ, त्यो धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो छ। बुधबारको दिन तपाईँको लागि मिथुन राशि धेरै राम्रो र शुभ रहन्छ। र त्यसै गरी हरियो रङ तपाईँको लागि अत्याधिक सुखद र राम्रो खालको हुन्छ। हरियो रङहरूको बढी से बढी प्रयोग गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहने भयो। पश्चिम दिशा तपाईँको लागि राम्रो रहन सक्ने अवस्था देखिन्छ। र मिथुन राशिको व्यक्तित्वहरू तपाईहरू चाहिँ वृश्चिक राशिसँगको वैवाहिक जीवन र प्रेम कुराहरू तपाईको राम्रो हुँदैन। त्यसैले वृश्चिक राशिसँगको तपाईको वैवाहिक जीवन, दाम्पत्य प्रेमको कुराहरूलाई तपाईले सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यो कुरामा तपाई सतर्क रहनुपर्ने अवस्था यहाँ मिथुन राशिको लागि देखिन्छ। र त्यसैगरी मिथुन राशि हुने अन्य व्यक्तिहरू तपाईलाई चाहिँ म के बताउन चाहन्छु भन्दाखेरि तपाईले चाहिँ पार्टनरमा कामहरू गर्नु पर्यो भने वृश्चिक राशिसँग पार्टनरमा काम नगर्ने, प्रेम पनि नगर्ने, विवाह पनि नगर्ने, यी कुराहरू तपाईले ख्याल गर्नु पर्यो। भगवानप्रति आस्था र विश्वास छ भने तपाईले विष्णु भगवान मान्नु पर्यो, त्यसरी अगाडि बढ्नुपर्छ। तपाईलाई धेरै राम्रो र सफलता प्राप्त गर्न सकिन्छ। र तपाईहरूको लागि चाहिँ भाद्र महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्, मिथुन राशिको भाद्र महिनाको राम्रो दिनहरूको बारेमा म चर्चा र परिचर्चा गर्छु। भाद्र महिनाको एक गतिको दिनमा तपाईलाई अत्याधिक राम्रो र सुखद रहन सक्ने अवस्था देखिन्छ। 2 गति राम्रो छ, 3 गति राम्रो रहेको छ, 4 गति राम्रो रहेको छ, 5 गति राम्रो छ, 6 गतिको दिनमा राम्रो रहेको छ, 7 गति राम्रो छ र 8 गति राम्रो छ। त्यसैगरी 9 र 10 गतिको दिनमा तपाईको राम्रो छैन, 11 गतिको दिन राम्रो छैन, 12 गति राम्रो रहेको छ। त्यसैगरी 13 गतिको दिन झन राम्रो, 14 गति राम्रो, 15 गतिको दिनमा राम्रो रहेको छ, 16 गतिको दिनमा राम्रो, 17 गतिको दिनमा राम्रो रहेको छ र 18 गतिको दिनमा तपाईको राम्रो छैन। 19 गतिको दिनमा नराम्रो रहेको छ, 20 गतिको दिनमा नराम्रो रहेको छ र 21 गति राम्रो रहेको छ, 22 गति राम्रो छ, 23 गति राम्रो छ, 24 गति राम्रो छ, 25 गति राम्रो छ, 26 गति तपाईको राम्रो छ, 27 गति राम्रो छ, 28 गति राम्रो छ, 29 गति राम्रो छ, 30 गते तपाईको राम्रो छ, 31 गते राम्रो छ। राम्रो भनिएको दिनमा राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने तपाईले चाहिँ आफूलाई मनपर्ने देवताको स्मरण गर्ने, अग्रज व्यक्तिहरूको सल्लाह सुझाव लिने, उहाँहरूको आशीर्वाद लिने, त्यसरी अगाडि बढ्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज म विक्रम सम्वत 2083 साल भाद्र महिनाको मिथुन राशिको मासिक राशिफल प्रस्तुत गरेँ। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो 984744 095, त्यसै गरी 9809560557 वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ मिथुन राशिका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी नवग्रहहरूले सुखद र राम्रो बनाउन्, यही शुभकामना व्यक्त गर्छु। जय ज्योतिषम, नमो नमः।